21 वर्षमा त्यो बित्यो, अहिले यो अब यस्तो छ। अब त्यही त हजुर। अब यो
पहिलो सन्तान गुमाउनु भएछ, अब दोस्रो सन्तान उहाँ नै हुनुहुँदो रहेछ। यति बुढाबुढीलाई हेर्ने नि सन्तान प्यारालाइज भएर सुत्नु भएको रहेछ। यो 13,000 रुपियाँ हजुरलाई मैले हस्तान्तरण गरेँ बुवालाई।
सानो समाप्त समाप्त।
यो भाडा तिर्नु होला बुवा, ल भाइलाई। अनि यो 2-3 महिनालाई पुग्ने मैले खाद्यान्न 2-3 जना हुँदो रहेछ, खाद्यान्न ल्याइदिएको छु। अहिले त मेन भनेको आवश्यकता खाना र यहाँको बस्नको कुरा भयो क्या, भाडाको कुरो।
खाँचो अब अहिले त के झन् हजुरहरूले रासिन ल्याइदिइहाल्नुभयो, सबै भइगयो। खाँचो छैन हजुर, मलाई त्यही उपचारको मात्रै खाँचो छ, अब अरू केही छैन हजुर।
ए केही खाद्यान्न र केही रकम लगेर दिनुहोस् भनेर यमतम दाइले भन्नुभयो। त्यस पछाडि म यहाँ सहयोग लिएर आएँ।
धेरै धेरै धन्यवाद छ होइन। अब धेरैले दिनुभयो, मैले चिन्न सक्दिनँ, देख्न सकेको छुइनँ, कहाँबाट कहाँबाट विदेशबाट नि हालिदिनु भयो, को कोले आफन्तहरूले अरूले। छोरा हजुर त्यही अब टाउकामा टिभी भएको हजुर, टिभी नै भनेर डाक्टरहरूले त्यही भने। परिवारमा हामी ए बुढाबुढी छौँ, एउटी छोरी छ, यही अब यो बिमारी यही छ हजुरको। उनीहरू डाक्टरहरू पनि दङ परेर अब केटो मोटा छ भने अब केटो अब धेरै राम्रो 25 किलो थियो, अहिले 40 किलो छ।
पहिला कति किलो थियो बुवा?
यो अवस्थामा लिएर जानु भनेदेखि कसैले पनि कोठा दिनुहुन्न, उहाँ बसिरहनु भएको रहेछ, यहाँबाट चाहिँ प्लिज ननिकालिदिनु होला भन्ने आग्रह गर्छु।
यस्ता मान्छेहरू हर कोही जो कोही भए नि हाम्रै दाजुभाइ हुन्, हाम्रै दिदीबहिनी हुन्। उहाँहरूलाई बचाउनु हामी एउटा चाहिँ नेपाली भएको मानव भएको हैसियतले हामीले यो एउटा चाहिँ पुण्य कर्म भनेको यति मात्र हो। हामीले सम्पत्ति जोड्नु यी यावत कुरा कुनै ठुलो कुरा होइनन्। एउटा मान्छेलाई बचाउन सक्नु भनेको सबभन्दा ठुलो पुण्य जस्तो लाग्छ।
यही मिडिया माध्यमबाट यो उसबाट हामीले टिकटक माध्यमबाट कहाँबाट फेला पारेर एउटा म्याडमले अझ गरेर यति एमआरआई चाहिँ हामीलाई गराइदिनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद, धेरै राम्रो होस्, उहाँलाई प्रगति भएर जाओस्। हामी त त्यही पनि नसक्ने भएका थियौँ। अब कहाँ लैजाउँ, यसलाई मेडिसिन किन्ने पैसा छैन, अब कोही बेला हामीलाई खाने पैसा छैन, कसलाई यसलाई सातु किन्ने पैसा छैन, अब रुन जाउँ कसलाई जाउँ।
अब मैले उहाँलाई सक्ने भनेको म केएमसी हस्पिटलमा सुनिल शर्मा दाइले पहिले पनि मैले धेरै बिरामीहरू लगेर दाइले गरिदिनु भएको छ। एकचोटि अब नर्मिकमा त धेरै महँगो छ, त्यहाँ म रिक्वेस्ट गरेर एकचोटि उहाँको उपचारको लागि पहल गर्न सक्छु। अब फेरि एकचोटि उहाँलाई नयाँ जीवन दिन सकिन्छ कि भनेर एकचोटि फेरि कोसिस गर्छु म।
हामीले केही समय अगाडि एक बिरामीको र बिरामीको बुवा र उहाँ मम्मीको इन्टरभ्यू लिएका थियौँ। त्यसपछि यतिखेर सामाजिक अभियन्ता समाजसेवी मुना निरौला उहाँलाई सहयोग गर्नको लागि यतिखेर उहाँको कोठामा आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। दिदी नमस्ते।
नमस्ते।
सन्चै भइसक्नु बुवा नमस्कार।
ठिक छ भाइ।
नमस्ते हजुर।
उहाँ चिन्नुहुन्छ?
अब अहिले चिने हजुर, अब हजुर पहिलोपटक चिने हजुर।
पहिलोपटक। जस्तो दिदी तपाईँ बिरामीको यो अवस्था देखेर सहयोग गर्न आउनुभएको छ, खास के को लागि कसरी आइपुग्नु जोडिनु भयो यहाँ?
म चाहिँ खासमा एकजना विभूषा बस्नेत भन्ने बहिनी हुनुहुन्छ, एक्टर, उहाँ एङ्कर पनि गर्नुहुन्छ। अस्ति मेरो प्रोग्राममा आएर एङ्करिङ पनि गर्नुभएको थियो। अनि उहाँ बहिनीलाई चाहिँ एकजना भाइले भन्नुभएको रहेछ, यस्तो यस्तो अवस्था छ दिजु, के गरी सहयोग गर्ने होला भनेर चाहिँ विभूषा बहिनीलाई एकजना भाइले भन्नुभएको रहेछ। अनि दिजु मैले त अब कसलाई सम्झिनु, मैले हजुरलाई नै सम्झेँ, लौ न एकचोटि त्यहाँनिर गएर सहयोग गर्नु पऱ्यो भनेर चाहिँ मलाई भिडियो फोटो पठाउनु भयो उहाँको। त्यस पछाडि मैले त्यो भिडियो फोटो हेर्दै गर्दा चाहिँ पहिले पनि कता कता टिकटक सामाजिक सञ्जालमा देखेँ जस्तो लाग्यो मलाई योभन्दा अगाडि पनि। अनि त्यस पछाडि के रहेछ त अवस्था भनेर यसो फोन गरेर उहाँ भाइलाई बुझ्दाखेरि चाहिँ अलि अवस्था नाजुकै जस्तो लागेर अनि केही चाहिँ आफूले सकेको सहयोग गर्नुपर्छ भन्ने लाग्यो। त्यस पछाडि चाहिँ मैले हाम्रो विदेशमा हुने यम तमु दाइ यस्तो यस्तो रहेछ, के गर्ने होला अब, केही त भाइलाई सहयोग गर्नु पर्यो भनेर भने। अनि दाइले बहिनी मेरो जन्मदिन पनि परेको छ, लौ न त त्यहाँ गएर केही खाद्यान्न र केही रकम लगेर दिनुहोस् भनेर यम तमु दाइले भन्नुभयो। त्यस पछाडि म यहाँ सहयोग लिएर आएँ।
यस्तो के के ल्याउनु भएको छ आज?
मैले चाहिँ के लिएर आएको छु भने खाद्यान्न लिएर आएको छु। खानेकुरा आवश्यकता अहिले जे छ खानाको लागि, मेन त पैसा दियो भने त्यतिकै खर्च भएर सकिन्छ, त्यो भएर दैनिक चाहिने चिजहरू चामल, दाल, चामल, चिउरा, भुजा, दालमोट, चाउचाउदेखि सबै घरमा चाहिने सामानहरू ल्याइदिएको छु। अहिले चाहिँ
यस्तो बुवा के भएको खास गरी तपाईँको छोरालाई?
छोरा हजुर त्यही अब टाउकामा टिभी भएको हजुर, टिभी नै भनेर डाक्टरहरूले त्यही भने। अब अनि पछि अब पानी जम्यो भन्थे, पानी जमेर पानीको अपरेसन गरियो। अब त्यहाँबाट पानीको अपरेसन गरेपछि बोल्नु चाल्नु अब उसको अब ठ्याकबाटुकै भइहाल्यो। अब दिशा पिसाब एकै ठाउँमा।
कहिलेदेखिबाट यस्तो भएको?
यो पोहोर माघबाटै हजुरको यो एक वर्ष नाग हो हजुरको, पोहोर माघमा एक वर्ष यति भएर यति आयो।
एक वर्ष भयो। अहिले परिवारमा को को हुनुहुन्छ बुवाको?
परिवारमा हामी ए बुढाबुढी छौँ, एउटी छोरी छ, यही अब यो बिमारी यही छ हजुरको।
3जना हुनुहुन्छ अहिले चाहिँ, 4जना हुनुहुन्छ अहिले।
चारजना अब छोरी, अब एउटा यो बिमारी छोरो, बुढाबुढी, अब यस्तो छन्। अब
हजुरको जेठो छोरा
जेठो छोरो पहिला अब न्युरो हस्पिटलमा बित्यो बाँसबारीमा,
कति वर्षको उमेरमा?
21 वर्षमा त्यो बित्यो। अहिले यो अब यस्तो छ। अब केही त हजुर, अब यो पनि अब के अब होला के नहोला भन्ने अब आश चाहिँ अब होलै भन्ने आश गरेर बसेका छौँ, स्याहार गरेर बसेका छौँ। अब के
जस्तो कतिको सहयोगहरू आइरहेको छ बुवा? अहिलेसम्म कति खर्च भयो?
होइन, सहयोग त गरिदिनु भएको छ उहाँहरूलाई सबैलाई। अब मेरो अब यो मिडियामा पनि हजुरहरूले दिनुभएको दाताहरूलाई सबैलाई मेरो धेरै धेरै धन्यवाद छ होइन। अब धेरैले दिनुभयो, मैले चिन्न सक्दिनँ, देख्न सकेको छुइनँ, कहाँबाट कहाँबाट विदेशबाट नि हालिदिनु भयो, को कोले आफन्तहरूले अरूले धेरैबाट आयो हजुर सहयोग त।
अहिलेसम्म कति खर्च भयो लगभग बुवाको?
खर्च त भइसक्यो नि हजुर, 25-26 हजार त भइसक्यो हजुर, लाख।
25-26 लाख। अब कति होला त? कति डक्टरले के भनेछ, कति चाहिन्छ भनेछ?
अब डाक्टरले यति उति पनि भनेको छैन, अब अपरेसन गर्नु पर्यो, अब यो पानीको भनौँ भने अब कति लाग्ने हो के हो, अब अहिलेसम्म यो थाहा छैन हजुर। अब कति लाग्ने हो हामीलाई पनि अब देखाउन जाउँ, अब कतै के भन्न जाउँ भने नि हाम्रो हातमा पैसा छैन, कहीँबाट केही छैन। अब डाक्टरहरू उनीहरू अब जननी अब डाक्टरहरूले पनि त्यही पैसाकै अब आधारबाटै अब हेर्ने रहेछन्। अब हामीसँग पैसा छैन भनेपछि उहाँहरूले नि अलिकति लुजै बाटो देखाउँदो रहेछन्। अब यहाँ लैजा नि त, अब तेरो उपचार हुन्छ भने यही ठाउँमा लैजा, मेरोमा हुँदैन भन्ने कहीँबाट भन्नुहुँदो रहेछ। सकेसम्म अब त्यो नर्बीले पनि अब तपाईँको मेरो पैसा त अझ पनि टन्न भइदिएको भएर यताउति भइदिएको भए नर्बीले पनि ठिकै बनाएर पठाउँथ्यो होला। अब पैसा तिर्न अब मैले अब अलि कमजोरी भइहालेँ। अब कमजोरी भएपछि यसले कहाँबाट ल्याएर दिन्छ पैसा भने अब नर्बीले पनि त्यहाँमाथि अब बालन सरकारमा गयौँ, अब त्यतै भइगयो, अब यो बालन सरकारमा जान लाग्यो भन्नुभयो। झन् अब मलाई लुज तरिकाले हेर्न थालिहाल्नुभयो।
हस्पिटलले लुज तरिकाले हेर्नु।
लुज तरिकाले हेऱ्यो भने बालन सरकारमा गइहाल्यौँ। अब उहाँहरूले त राखिदिनु मात्रै भयो नि, राखिदिनु भयो। अब राखिदिएर दबाई पनि धेरै जस्तो मलाई किनाउनै लाउनु भयो क्या।
ए
अब बालन सरले त्यो दिनुभयो। अनि अलि पछाडिबाट चाहिँ अनि त्यहाँबाट अलिअलि दबाई चलाउनु भयो। नभए मलाई त अब तपाईँको एकै दिन 15-20 हजारको दबाई किन्न लाउनु भयो नर्बीले पनि। अन्त राख्नु त ल बेड त तँलाई खालि दिउँ, लु अब दबाई चाहिँ किन लिएर आइज भन्नुभयो।
जस्तो अब कति लाग्छ भनेको छ डक्टरले, केही छ त्यस्तो?
डक्टरले केही भनेको छैन सर, अब भन्न यति उति केही भनेको छैन। हामीले पनि अब अस्ति भनिहालेँ नि सरलाई, अस्ति एउटा यही मिडिया माध्यमबाट यो उसबाट हामीले टिकटक माध्यमबाट कहाँबाट फेला पारेर एउटा म्याडमले अझ गरिदिएर यति एमआरआई चाहिँ हामीलाई गराइदिनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद, धेरै राम्रो होस्, उहाँलाई प्रगति भएर जाओस्। हामी त त्यही पनि नसक्ने भएका थियौँ। अब कहाँ लैजाउँ, यसलाई मेडिसिन किन्ने पैसा छैन, अब कोही बेला हामीलाई खाने पैसा छैन, कसलाई यसलाई सातु किन्ने पैसा छैन, अब रुन जाउँ कसलाई जाउँ। अनि कोही बेला उ त्यहाँ यो पारिपट्टि घर छ एउटा, अनि एक दिन मेडिसिन किन्ने पैसा भएन म्याडम हामीलाई दिनु न भनेर 5000 माग्न गयौँ। उहाँले हामीलाई 3000 रुपियाँ दिएर जानु न मेडिसिन किन्न भनेर त्यहाँबाट दिनुभयो। यहीँ घर होला पहिला बसेको हामी चिनजानको रूपले पछि दिउँला न त भनेर, अनि पछि हामी पैसा दिन्छौँ लानुहोस् न त, पर्दैन हामीलाई भन्नुभयो। यहीँ खनाल सर भन्नुहुन्छ, यहीँ पारिपट्टि हुनुहुन्छ, उहाँले हामीलाई त्यसरी दिनुभयो। अनि एकजना हो त्यहाँ दिदीले, हामी उहाँबाट हस्पिटल आयौँ। अब हामीसँग त हस्पिटल आएपछि पैसा छैन। अनि एकजना त्यहाँ दिदीले हामीलाई यस्तै खाद्य सामानहरू जस्तै चिउरा चामल दाल सबै ल्याएर हामीलाई यसरी दिनुभयो। त्यसरी हामीले त्यसै गरेर खाँदैछौँ हजुर। हामीले कहाँबाट कहाँबाट यसरी दिनुभएको छ। त्यसरी
जस्तै बुढेसकालमा बुवाले
काम गर्न जाउँ भने यसलाई हेरौँ कि हामी काममा जाउँ, दुईजना छौँ। मेरो अब राम्रोसँगले आँखा अब अलिक कमजोरी भइहाल्यो, यसैको चिन्ता गर्दा गर्दै मेरो आँखा पनि त्यो हस्पिटलमा बस्दै कोही बेला खाना नि पाइएन। अब हस्पिटलमा बसेर छौँ, यसलाई खुवाउँ कि अब त्यो नर्मीमा बस्दाखेरि यसैलाई मात्रै 1200 1500को दिनकै अब खुवाउनु पर्ने। अनि त्यहाँ पनि आफू खाउँ कि यसलाई खुवाउँ, अब त्यहाँ आफूसँग पैसा बल्ल बल्ल कहाँबाट यसलाई खुवाउन मात्रै बेलुका त्यो क्यान्टिनबाट आउँछ खाना, बेलुका बिल लिएर आइहाल्छ।
आफूसँग पैसा छैन,
अब बेलुका बिल बुझाउनु पऱ्यो, कति भयो भन्दा 1200।
पहिले 1500को कम छ, अब 1000भन्दा त तल त उसलाई उसको बिमारीकै खाने कि हामीलाई पुर्याउनु नखा। बल्ल बल्ल 3 महिनासम्म अब दिउँ दिउँ गरेर पुर्याएर आयौँ।
जस्तो के छ मुना दिदी, अब तपाईँले सामाजिक सञ्जाल मार्फत देखेर आउनुभयो, यता तपाईँ प्रत्यक्ष घरमै आएर देख्नु पनि के थाहा पाउनुभयो, के बुझ्नुभयो, कस्तो लाग्यो?
त्यही त, अब यहाँ आएर हेर्दै गर्दाखेरि अब पहिलेको छोरो आफ्नो सन्तान गुमाइसकेका मान्छेलाई फेरि दोस्रो पीडा पर्नु भनेको योभन्दा अब मलाई पनि मेरो सानोलाई सानो ज्वरो सोरो आयो भनेदेखि कति गाह्रो हुन्छ।
हेर्नुहोस् त अगाडि नै यस्तो भइरहेछ। सामाजिक सञ्जालमा तपाईँले देखेको र यहाँको देखेमा धेरै।
के भयो?
मुन्टो यता लगाइदिनु न, मुन्टो उता।
यसो गर, के भयो?
उता हेर्नुहोस् त को आएको छ,
ऊ हेर त उहाँ, ऊ सिस्टर आउनुपर्छ उता, नमस्ते गरेको है।
बाबु नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ,
ल नमस्ते गरिदिनुहोस् त।
ल नमस्ते गरिदियो, ल हातमा राख, ल नमस्ते गर, नमस्ते गर,
नमस्ते गरिदेऊ, ल नमस्ते गरिदेऊ, गरिदेऊ, नमस्ते गर म्यामलाई, सरहरूलाई सबैलाई नमस्ते गरिदेऊ।
म्यामलाई सरहरूलाई सबैलाई नमस्ते गरिदेऊ। ल ल अब देखिस्, ऊ उता हेर्न उहाँ, यता यता यसरी हेर्न, यी
ल सरलाई हेर।
सरलाई हेर्दै
नरुनु नरुनु दिदी नरुनु। के थाहा पाउनुभयो यहाँ आएर देख्नु तपाईँले? उहाँको बुवामा मैले अन्तर्वार्ता लिइसकेँ,
त्यही त, अवस्था गाह्रो रहेछ। अनि अब आफ्नो सन्तानलाई यस्तो हुँदा अगाडि कति धेरै सन्तान पहिले सन्तान गुमाउनु भएछ, अब दोस्रो सन्तान उहाँ नि हुनुहुँदो रहेछ।
पहिलो सन्तान नै गुमाउनु, पहिलो सन्तान गुमाउनु भयो।
यति बुढाबुढीलाई हेर्ने नि सन्तान प्यारालाइज भएर सुत्नु भएको रहेछ।
एकछिन भिनाजु यता आउनुहोस् त। जस्तो आज सहयोग लिएर आउनुभएको छ, तपाईँले परिवारसँग पनि बुझ्नुभयो, बुवा मम्मीसँग कुरा गर्नुभयो, खास के रहेछ त अलिकति बताइदिनुहोस् न, कस्तो लाग्यो तपाईँलाई परिवारसँग?
पहिला त नमस्कार भने बुवा मम्मीलाई, हजुरहरूलाई।
हजुर नमस्कार।
नमस्कार हजुर।
साह्रै दुःख लाग्यो देख्दा र अहिले यहाँ सबै कुरा सुन्दा। पहिला जेठो छोरो गुमाउनु परेको र अहिले कान्छोको हालत पनि उहाँहरूले भनेको भन्दा पनि हामीले चाहिँ अब आफै यहाँ बस्दै गर्दाखेरि एकदमै दर्दनाक लाग्यो यहाँको स्थिति।
माथि यहाँ छ, फुपू छ,
म त के भन्छु भने यस्ता बिरामीहरू, यस्ता यो एउटा चाहिँ छटपटावट धेरै परिवारमा छ। आज हामी जुन घरमा आइपुग्यौँ, हामीलाई जसले सहयोग गर्नुभयो, हामी यहाँ सहयोग लिएर आएका छौँ, उहाँप्रति विशेष आभार प्रकट गर्न चाहन्छु भने दोस्रो कुरो, यस्ता मान्छेहरू हर कोही जो कोही भए नि हाम्रै दाजुभाइ हुन्, हाम्रै दिदीबहिनी हुन्, उहाँहरूलाई बचाउनु हामी एउटा चाहिँ नेपाली भएको, मानव भएको हैसियतले हामीले यो एउटा चाहिँ पुण्य कर्म भनेको यति मात्र हो। हामीले सम्पत्ति जोड्नु यी यावत कुरा कुनै ठुलो कुरा होइनन्। एउटा मान्छेलाई बचाउन सक्नु भनेको सबभन्दा ठुलो पुण्य जस्तो लाग्छ। आज यो ठाउँमा तपाईँहरूले मार्फत, उहाँ हाम्रो भाइ मार्फत हामी यहाँ आइपुगेका छौँ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। भाइको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेँ भने यही हजुरहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने आम एउटा चाहिँ सहयोगी दाता मनहरूलाई के भन्न चाहन्छु भने यो अवस्था म जुन ठाउँमा आएर हेरिरहेको छु उहाँलाई हजुरहरूले पनि उहाँको खाता नम्बर पछि हामी उहाँहरू मार्फत नोट गराउनेछौँ, उहाँहरूलाई केही न केही भयो भने सहयोग गरिदिनु होला। किनभने बुबा आमा रोएर कराएर चिच्याएर बस्नुभएको छ, 25-26 लाख खर्च गरिसक्नु भएको रहेछ, अझै पनि धेरै खर्च हुन्छ भनेर भन्नुभएको छ। एमआरआई भर्खर कसैले सहयोग गरेर गर्नुभएको रहेछ, फेरि एमआरआई गर्नुपर्छ भन्ने कुरो पनि आएको छ। त्यो हुनाले गर्दा सबैलाई म चाहिँ एकदम विनम्रपूर्वक अनुरोध गर्दछु, उहाँलाई सहयोग गरिदिनुहोस्, बचाउनुपर्छ। हामी नै एउटा मानव भएको हैसियतले एउटा यस्तो अवस्था परेको मान्छेलाई हामीले बचाउनै पर्छ।
जस्तो मुना दिदी पहिलो सन्तान गुमाउनु भयो, दोस्रो सन्तान पनि यतिखेर बिरामी हुनुहुन्छ, सिकिस्तै हुनुहुन्छ।
हो नि, हो नि,
यो बुढेसकालमा छोराछोरीले पाल्लान् कि भन्ने बुवा आमाको आश हुन्छ। यतिखेर बुढो बुवा एकदम बुढो भइसक्नु
हो नि,
यहाँ
भएको छ,
हो नि,
राख, यहाँ राख,
छोराको सिँगार गरिरहनु भएको छ। हेर्नु न, छोराले उहाँको गर्नुपर्ने ठाउँमा चाहिँ उहाँले चाहिँ छोराको गरिरहनु भएको छ।
हो नि, हो त, हो नि।
हेर्नुहोस् त,
हजुर, अब म चाहिँ के भन्छु भने यति यो उहाँलाई जसले चाहिँ हेर्नुपर्ने उहाँ छोरै यसरी थला पारेर बस्नु भएको छ होइन। अब उहाँको अब निको हुन पनि सक्छ भनेर भनेको छ अरे, सबै मिलेर सहयोग गरौँ, अलि सुधार भएको छ
पहिलाभन्दा अलिक सुधार भयो भन्नुभएको छ।
धेरै भएको हजुर, धेरै भएको हजुर।
भन्ने कुरा होइन बुवा, पहिलेभन्दा सुधार भएको छैन। अब उहाँ बुवालाई हेर्नु न, यस्तो बुढा भएको बुवा हुनुहुन्छ
अस्तिको अब नर्कीले नै अस्ति भनौँ केटा उनीहरूले डाक्टरहरू पनि दङ परेर अब केटो मोटा छ भने अब केटो अब धेरै राम्रो
पहिला कति किलो थियो बुवा?
25 किलो, 40
25 किलो थियो, अहिले 40 किलो छ हजुर।
40 किलो।
हजुर
किलो हजुर।
होइन। म चाहिँ के भन्छु भने अब यति बुवा सुन्नु त,
अनि अहिले धेरै राम्रो भएको छ हजुर।
माथि राख, हात माथि राख, यहाँ राख, यहाँ राख, हो त्यो राख।
अब यति बुढाबुढी हुन्छ बुवा आमा होइन, अनि एउटा भएको सन्तानलाई पनि यस्तो पहिले भएको सन्तान पनि गुमाउनु भएको रहेछ। जसरी हुन्छ उहाँहरूलाई पैसा आफ्नो ठाउँमा छ सहयोग गर्ने, तर हस्पिटलमा लगेर उपचार गर्न सक्ने मात्रै एउटा माध्यम हामी भइदियौँ भने उहाँलाई अलि निको भयो भने बुवा आमाको भोलि पर्सिको सहारा हुनुहुन्थ्यो भन्ने मात्रै मेरो चाहना हो। उहाँ उठेर हिँड्नुभयो भनेदेखि आज उहाँले स्याहार गर्ने ठाउँमा बाबुले गर्नुहुन्थ्यो कि बुवा आमालाई भन्ने कुरो हो। सबै मिलेर सहयोग गरौँ भन्न चाहन्छु। अर्को कुरा अघि बुवाले यति मार्मिक कुरा गर्नुभयो कि घर बेटीले पनि अब निस्केर जा भन्ने कुरा गर्नुभएछ। अब यो अवस्थामा एउटा हामीले मानवता चाहिँ देखाउनु पर्ने हुन्छ, किनभनेदेखि उहाँलाई अहिले कसैले पनि यो अवस्थामा लिएर जानु भनेदेखि कसैले पनि कोठा दिनुहुन्न, उहाँ बसिरहनु भएको रहेछ। यहाँबाट चाहिँ प्लिज ननिकालिदिनु होला भन्ने आग्रह गर्छु। हामी बरु कतै केही गरेर जे जति सक्छौँ बरु हामी पनि सहयोग गर्छौँ अहिलेको लागि केही भाडाको लागि। र सबैजनालाई म के पहल गर्छु भने यो बाबुलाई उपचार गर्न र यो घरबाट बुवा मम्मीलाई घरबारबिन एउटा कोठा रहेछ, एउटा सानो कोठा रहेछ, यो कोठाको भाडा चाहिँ कति छ बुवा?
राख्न यता। हजुर 7.5 छ।
7,500 रुपियाँ रहेछ। यो एउटा बस्ने बास पनि नछिनिदिनुहोस् भन्न चाहन्छु, यहाँको घरबेटीलाई आग्रह गर्छु।
जस्तो तपाईँले पटक पटक समाजसेवा गरिरहनु भएको छ, बिरामीहरूलाई ल्याएर हस्पिटलमा उपचार गरिरहनु भएको छ, यो पटक उहाँको लागि के गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त।
हजुर, अब अहिले चाहिँ आज चाहिँ मैले अब यो चाहिँ मैले खास मेरो यम दाई हुनुहुन्छ बाहिर, यमतम दाईलाई भनेर दाई यस्तो यस्तो अवस्था रहेछ, लु त भाइलाई त हेर्नु पर्यो, दाईलाई त यहाँ नेपालको धेरै थाहा हुँदैन, हामीले भनेर थाहा हुने हो भनेपछि बहिनी खाद्यान्न र अलिकति लगेर पैसा दिनुहोस् भन्नुभएको छ।
सानो यो हात यता राख।
अब मैले उहाँलाई सक्ने भनेको म केएमसी हस्पिटलमा सुनिल शर्मा दाईले पहिले पनि मैले धेरै बिरामीहरू लगेर दाईले गरिदिनु भएको छ। एकचोटि अब नर्मिकमा त धेरै महँगो छ, त्यहाँ म रिक्वेस्ट गरेर एकचोटि उहाँको उपचारको लागि पहल गर्न सक्छु। अब फेरि एकचोटि उहाँलाई नयाँ जीवन दिन सकिन्छ कि भनेर एकचोटि फेरि कोसिस गर्छु म।
जस्तो आज कति सहयोग गर्दै हुनुहुन्छ खाद्यान्नसहित?
आज खाद्यान्न भइगयो, म बुवालाई 10,000 रुपियाँ सहयोग गर्छु।
त्यो व्हिल चेयरको कुरो आएको छ, त्यो व्हिल चेयर पनि हामी कुरा अगाडि बढाउँछौँ, सकेसम्म हामी चाहिँ व्हिल चेयर पनि उपलब्ध गराउँछौँ है।
यो 2 महिनाको भाडा चाहिँ भयो। अब यस्तै हो, यो उपचारको लागि हामी पहल गर्छौँ। यो 13,000 रुपियाँ हजुरलाई मैले हस्तान्तरण गरेँ बुवालाई, यो भाडा तिर्नु होला बुवा, ल भाइलाई।
ल सानो ए समात समात।
अनि यो 2-3 महिनालाई पुग्ने मैले खाद्यान्न 2-3 जना हुँदो रहेछ, खाद्यान्न ल्याइदिएको छु। अहिले त मेन भनेको आवश्यकता खाना र यहाँको बस्नको कुरा भयो क्या, भाडाको कुरो। अनि हस्पिटलको पहल हामीले सक्ने, हामीले कहाँ कहाँ भनेर उहाँको उपचार हुन्छ हामीले गर्छौँ र थोपा थोपा मिलेर समुद्र बन्छ। तपाईँहरूले सकेको थोरै भए पनि पैसा सहयोग जे सक्नुहुन्छ उहाँहरूलाई सहयोग गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु।
जस्तो बुवा उहाँले यतिखेर 13,000 रुपियाँ सहयोग गर्नुभएको छ, थोरै गरेर थोरै गरेर पनि धेरै बन्छ।
हजुर हजुर उहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई धेरै धेरै फलोस् फुलोस् हजुरको, धेरै राम्रो भयो।
होइन नि बुवा, हजुरले आशीर्वाद दिने, हामीलाई आशीर्वाद दिने हो।
हजुर
सधैँभरि यसरी नै समाजसेवा गर्न सकौँ।
हजुर होइन हजुरलाई धेरै गरिदिनु होला।
हजुरहरू जस्तो दुःख पाउनु भएको मान्छेलाई आफ्नो बुवा सम्झेर हामीले सेवा गर्न सक्यौँ, थोरै भए पनि गर्न सकौँ भन्ने हो।
हजुर कहाँ थियो थोरै दिनुभएको र त्यत्रो अब दिनुभयो, त्यही भए पनि हामीलाई त कहाँ धन्यवाद धेरै धेरै हो नि हजुरको।
हजुरले नमस्कार गर्ने होइन, आशीर्वाद दिने बुवा हामीलाई। होइन नि, हजुरले कोठाबाट निकाले भाडा छैन भन्नुभयो, यो भाडा तिर्न भनेर हजुरलाई यो पैसा दिएको छौँ हामीले।
कोही बेला भयो अनि पहिला महिना हामीलाई धेरै नै गर्नुभयो, पछि चाहिँ अब फेरि कराउनु थाल्नु भएको छैन। हामीले बेलामा दिएको नि छ, कोही बेला रोकिन्छ, रोकिँदा अलिकति गाह्रो पर्छ, उहाँहरू पनि अब कराउनुहुन्छ। कराए पनि हामी अब तल्लो स्तरमा परिरहेछौँ अहिले। हामी अब उहाँहरूसँग दुन्न सक्दैनौँ, बाँध्न सक्दैनौँ, हुन्छ भन्छौँ। कोही बेला कहीँबाट आएका बेलामा एकै दिन अब त्यो भनेकै दिन त पैसा त हुँदैन हजुरको, दिन्छौँ भनिरहेको छौँ। अब गर्दा पनि कराउनुहुन्छ कोही बेला।
अन्तिममा चाहिँ के भन्नुहुन्छ मलाई?
अन्त्यमा के भन्न चाहन्छु भने बुवालाई अब चिन्ता नगर्नु बुवा, हामीले पनि सकेको सहयोग अझै गर्छौँ र सबैजनालाई हामी आग्रह पनि गर्छौँ, सबै मिलेर सहयोग गरिदिनु होला, यो भाइलाई बचाइदिनु होला। उहाँहरूको लौरो भनेको यो छोरो हो, यो छोरै यो भएर यो अवस्थामा सुत्दै गर्दा बस्दै गर्दा कति गाह्रो हुन्छ हामीलाई। हाम्रो सन्तानलाई ज्वरो आयो भने पनि हामीलाई कति धेरै गाह्रो हुन्छ, कतिखेर हस्पिटल पुर्याएर उपचार गरौँ जस्तो हुन्छ भनेदेखि आज बुवाको छोरो ओछ्यानबाट उठ्न सक्ने अवस्था छैन। दुईजना बुवा आमा हुनुहुँदो रहेछ, दुईजना चाहिने रहेछ यो बाबुलाई स्याहार गर्नको लागि। सबैजना मिलेर सहयोग गरेर उहाँलाई बचाइदिनु होला भन्न चाहन्छु। र बिचरा बुवा आमालाई खाना पनि समस्या रहेछ, बस्न पनि कोठाको पनि समस्या रहेछ, सबैजना मिलेर सहयोग गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। र विशेष गरी यम तमु दाई विदेशमा साउदीमा हुनुहुन्छ, उहाँलाई विशेष गरी धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तो बुवा के छ अहिले, अब तपाईँहरूलाई के खाँचो चाहिँ के पऱ्यो ठ्याक्कै भनिदिनुहोस्।
खाँचो अब अहिले त के झन् हजुरहरूले रासिन ल्याइदिइहाल्नुभयो, सबै भइगयो। खाँचो छैन हजुर, मलाई त्यही उपचारको मात्रै खाँचो छ, अब अरू केही छैन हजुर।
ए अँ,
अब यो मलाई उपचारको मात्रै खाँचो, यसलाई उपचारमा काहीँ गएर गर्न सकेँ, त्यही एउटा उपचार कतैबाट पाएँ भने मलाई सबभन्दा पाएदेखि सबभन्दा मलाई नि सहारा त्यति बचाउन पाएँ त्यही मात्रै हजुर।
छोरो बचाउन पाएदेखि सहारा
अरू त मैले त अब कुरो कुरो मलाई खाना ल्याउनुहोस्, अब यो खाना दिनु भनेर त्यो भन्नु त मैले सक्दिनँ। अब एउटा उपचारको लागि मात्रै अब कहाँबाट पहल हुन्छ उपचारको लागि मात्रै गर्ने हजुर, अरू त के के गर्नु सकिन्छ र।
अब उहाँहरूलाई व्हिल चेयरको आवश्यकता रहेछ भाइ। केही दिनमा त्यो व्हिल चेयरको पनि व्यवस्था गरेर म भाइलाई बस्नलाई एउटा व्हिल चेयर ल्याइदिन्छु बुवा।
हजुर व्हिलचेयर एउटा भएदेखि यताउति यसलाई घुमाउन पाइन्थ्यो, अब यसलाई फ्रेस बनाएर यताउति घुमाउन पाइन्थ्यो, अब भयो।
कोठा मात्रै बसिरहनु भयो बाथरुमको
अब एउटा व्हिलचेयर राम्रो व्हिलचेयर भएदेखि यताउति घुमाउन पाइन्थ्यो भन्ने मलाई अब यो लागेको। अब व्हिलचेयर त अब ठाउँ ठाउँमा भयो नि, कसैको अब कहीँ भयो भने भन्न त भनेको मैले कहीँबाट पनि अस्ति वडामा पनि एक वडाको त्यो यहाँ हुनुहुन्छ एकजना, उहाँलाई भनेको बाँडेर अस्ति, अनि त्यो अब कसैले नि हामीलाई बताएनन्। अनि त्यहाँबाट पछि फोन गरेर कहीँबाट आयो भने दिउँला भन्नुभयो। अब दिउँला भन्दाखेरि कहिले हो कहिले अब त्यो दिने भने त यहाँ डुलाउन भयो भने एउटा छोत्रो अर्काले एउटा दिएको छ, त्यो अब गुड्दैन, अलिअलि गुडो अर्को रोकिन्छ।
केही दिन पर्खिनुहोस् बुवा, व्हिल चेयरको पनि व्यवस्था म गरेर हजुरलाई 2-4 दिनमा आउँछु लिएर।
हस्।